साथीहरू, म चाहिँ यहाँ S5 आइपुग्यो है। र अटोबाट चाहिँ उत्रेँ साथीहरू। अब यहाँबाट रोड क्रस गरेर है भन्दाखेरि चाहिँ अब यताबाट नजाउँ होला, डेन्जर एरिया है। बरु यहाँबाट मेट्रोबाटै उता क्रस गरिन्छ है। यहाँबाट चाहिँ क्रस गर्ने अब। ल त है, जिन्दगानी दर्पण छाया भन्दै के गर्नु अब, यस्तै छ जिन्दगानी। ल त है, लागेको। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back my new vlog साथीहरू है। र आज स्याटरडे है, ड्युटी अफ। र म चाहिँ अलिकति ब्याङ्कको गडबडीले गर्दाखेरि चाहिँ ब्याङ्क जाँदैछु है, किनभने मेरो पैसा काटिँदैछ। र हिजो पनि गएँ, भएन है काम, आज बोलाएको छ है, र आज जाँदैछु। र साथीहरू एकदमै तपाईँहरूलाई चाहिँ एउटा उयो भन्नु चाहन्छु, एमआईतिर जे पनि लिनुहुन्छ भने एकदमै सोचेर बुझेर लिनु है। 5,500 पैसा एक्स्ट्रा मेरो काटिसकेको छ हो। त्यो पैसाको उयो गरेको क्लेमै भएको छैन, कहाँ गयो के हो। अन्त त्यस्तो हुन्छ साथी हो। त्यो भएर एकदमै जोगिनु है तपाईँहरू, एमआईमा फोनहरू लिनुहुन्छ, जे पनि गर्नुहुन्छ होइन, एकदम सोचेर बुझेर जानेर मात्रै लिनु होला है। ल त है साथी हो। र साथीहरू, पत्तै लागेको छैन है पैसा केमा काटिँदैछ हो। त्यो भएर चाहिँ फोनको कता कता के केमा चाहिँ अब गेमहरू कता कता क्लिकहरू नगर्नु होला है, नानीहरूलाई नदिनु है। यताउता के के भएर यस्तो लफडा हुँदो रहेछ है। र आफूले पनि जताततै त्यता क्लिकहरू नगर्नु होला, किनभने मेरो पैसाको पत्तै चलेको छैन, कहाँ काटिँदैछ के हुँदैछ है। र ब्याङ्कमा पनि के पत्तो लागेन। अब मन्डे अर्को न्यू एकाउन्ट खोल्ने हो भनिरहेको छ, त्यहाँदेखि चाहिँ यसलाई क्लोज गर्नुपर्ने छ। पहिला न्यू एकाउन्ट खोलेर मात्रै यो क्लोज हुने रहेछ। त्यो अब मन्डे हेरौँ के हुन्छ है। ल साथी हो, म चाहिँ लागेको है अब घरतिर। इभिनिङ एभ्रिवान, म ब्याङ्क गएको थिएँ है, त्यसको भिडियोहरू बनाएको थिएँ र मैले बिचमा बनाउनु छोडेँ। र म भन्दैछु है, यो भिडियोलाई अन्त गर्न चाहँदैछु। र मेरो चाहिँ पत्ता नि अब पत्तै पाएको छैन कि ब्याङ्कमा कसरी पैसा काटिँदैछ, के गरेर काटिँदैछ है। साइबर क्राइम भन्ने कुरो हुन्छ नि, त्यस्तो टाइपको भइरहेको छ है। र त्यो म एकाउन्टलाई चाहिँ म क्लोज गर्दैछु है, अनि न्यू एकाउन्ट खोल्नेछु। र सबैजना होसियारी है, एमआईमा फोनहरू र जताततै फोनहरू, नयाँ नयाँ गेम्सहरूदेखि लिएर हरेक चिजहरू तपाईँहरूले डाउनलोड गरेर हरेक चिज सोचेर उयो गर्नुहोस् है। अनि अनलाइन चलाउँदाखेरि हरेक अननोन पर्सनहरूलाई पनि हामी उयो गर्छौँ है, पेहरू गर्छौँ, त्यस्तोतिर पनि अब हरेक चिजमा सोच्नु पर्ने रहेछ है। किनभने मेरो 5,500 पैसा रुपियाँ काटियो है, पर डे 5,500 भनेको कम्ती होइन, हो किन भन्नु चाहिँ धेरै साह्रो पर्छ है। त्यो भएर एकदमै होसियारी बस्नुहोस् भन्ने सबैजनालाई शुभरात्रि।